स्वर्गीय अरूण थापाको सम्झनामा आहा म्युजिक फ्यामिली टिमले सातदोबाटो स्थित सेभेन पोइन्ट क्याफेमा विशेष साङ्गीतिक कार्यक्रम गरेको छ।
नमस्ते, म रविन्द्र श्रेष्ठ। आहा म्युजिकल फ्यामिली स्टार मेगाभित्रको एउटा फ्यामिली हो हाम्रो। यस फ्यामिलीमा हामीले एकदम आफ्ना हितैषी साथीहरूलाई सम्मिलित गरेका छौँ। यस आहा म्युजिकल फ्यामिलीबाट चाहिँ हामीले सङ्गीतमा आफ्नो रुचि राख्ने सबै साथीहरूलाई सम्मिलित गराएर एउटा साङ्गीतिक माहौल बनाइराख्न र सङ्गीतप्रति आफ्नो जुन चाह छ, जुन मान्छेहरू कोही रुमभित्र मात्र बस्ने मान्छेहरू हुन्छन्, उहाँलाई पनि गीत गाउनु त मन लागिरहेको हुन्छ, कोही बाथरुम सिङ्गर भनेर आइरहनुहुन्छ होइन। यस्तै हिसाबले चाहिँ हामीले सबै साथीहरू जम्मा भएर आहा म्युजिकल फ्यामिली खोलेका हौँ। आजको कार्यक्रम हामीले वरिष्ठ गायक स्वर्गीय अरूण थापाको 25औँ स्मृति दिवसमा आयोजना गरेका छौँ। उहाँलाई हामीले नेपाली सङ्गीतमा दिनुभएको योगदानको उच्च मूल्याङ्कनसहित उहाँलाई सम्मान प्रकट गर्नलाई यस कार्यक्रमको आयोजना गरेका हौँ। उहाँको गीतहरू सुनेर फलो गर्ने मान्छे मात्र भयौँ हामी, एक हिसाबले हामी भनेको फ्यानहरू मात्र भयौँ। फ्यानको हिसाबले हामीले उहाँलाई सम्मान गर्नलाई चाहिँ अलिकति उत्सुक भएर चाहिँ हामी यहाँ उपस्थित भएका छौँ होइन। सम्झिनु पर्दाखेरि उहाँको गीतहरू, कालजयी गीतहरू धेरै छन्। उहाँको गीतहरूले गर्दाखेरि त्यस मानिसहरूमा कुनै तनावहरू छ भने तनावहरू कम भइरहेको पाइन्छ। मान्छेहरूले आफ्नो कुराहरू व्यक्त गर्नलाई गीत सङ्गीत नै रोज्ने गर्छन् प्रायः मान्छेहरूले। उहाँले पनि आफ्नो जीवनको भोगाइहरू आफ्नो गीत सङ्गीत मार्फत दिनुभएको छ नेपाली श्रोता दर्शकमाझ होइन। त्यही चिजहरूलाई हामीले याद गर्दै यस कार्यक्रमको हामीले आयोजना गरेका छौँ। आजको कार्यक्रममा हामीले गर्ने भनेको विशेष गरी उहाँको गीत सङ्गीतलाई सम्झिँदै उहाँप्रति सम्मान प्रकट गर्दै हामीले जस प्रोफेसनल गायक त हामी परेनौँ, तैपनि आफूले जानेको जति गाएर चाहिँ उहाँलाई सम्मान दिने कार्यक्रम छ आज। चोट के हो व्यथा के हो, चोट के हो व्यथा के हो, म जस्तो घाइतेलाई सोध, मिलन के हो खुसी के हो, मिलन के हो खुसी के हो, मसँग कहिले सोधै नसोध, चोट के हो। Thank you.
नमस्ते, म गुराँस भट्टराई। म पनि सङ्गीत प्रेमी नै हो बच्चादेखि नै। अरूण थापाजीलाई सम्झिनु पर्दा म सानै थिएँ भनौँ न, अनि त्यति बेला एफएम रेडियो पनि हुँदैन थियो, मोबाइलहरू अहिले जस्तो यो साङ्गीतिक प्लेटफर्महरू त्यस्तो भेटिँदैन थियो होइन। विशेष कार्यक्रमहरू आयोजना भयो भने टिकट सिस्टम हुन्थ्यो। त्यो बेलामा एउटा रेडियो बस्थ्यो कुनै घर, कुनै त्यो एउटा गाउँमा कसै कहाँ एकजना कसैको एकदम बाहिरबाट ल्याएको रेडियो बस्थ्यो। त्यति बेला बज्ने गीतहरू हुन् उहाँका गीतहरू। त्यति बेला अरू थुप्रै स्रष्टाहरूको, थुप्रै गायकहरूको गीतहरू बस्थ्यो, नारायण गोपाल होइन। त्यो मध्ये सबैका हामीलाई मन पर्थ्यो, तर हामीले फुर्सद पाएको बेलामा, छुट्टीको बेलामा सुन्ने हो, दिउँसो होस् बिहानै होस् साँझ, जति बेला त्यो गीतको कार्यक्रम हुन्थ्यो त्यति बेला सुन्ने गर्थ्यौँ उहाँका गीतहरू। र उहाँका गीतहरू सुनेपछि हामी जानी नजानी रेडियो नेपालकै गीत सुनी सुनी एकचोटिमै सुनेर त्यति बेला एकचोटिमै रेकर्ड गर्ने चलन थियो भन्ने थाहा पाएको थिएँ। त्यति बेलाका त्यो गायकहरूलाई हेर्नुहोस्, सङ्गीतकारहरू, वाद्यवादकहरू, त्यो त एकदम, त्यो त अहिले कहाँ पाउनु, त्यो भनेको त एकदम हामीले त अब शिर झुकाएर होइन, स्रष्टा एकदम त्यो एकदम हाम्रो चाहिँ के अरे श्रद्धा, उहाँका त्यस्ता थुप्रै गीतहरू गुनगुनाउँथे। तर अहिले पनि सदाबहारै छ। त्यति बेला नि हामी गुनगुनाउँथ्यौँ, अहिले पनि गुनगुनाउँछौँ। ऋतुहरूमा तिमी हरियाली बसन्त हौ, नदीहरूमा तिमी हो पवित्र गङ्गा हो, ऋतुहरूमा तिमी। सायद यो बीबीसीको सर्वेक्षणमा प्रथम भएको हुनुपर्छ है मलाई जहाँसम्म लाग्छ।
मैले चाहिँ धेरै उहाँको सानै बेलादेखि सुनेको गीत चाहिँ उहाँले नै गाइदिइसक्नुभयो। ऋतुहरूमा तिमी भन्ने गीतै हो मैले सानै बेलादेखि सुनेको गीत चाहिँ। उहाँको अब धेरै गीतहरू त अब हामीले कति धेरै त हामीले सुन्न पनि पाएको छैनौँ होला। त्यही पनि अब अलिअलि चाहिँ धेरै नभए पनि दुई चारवटा चाहिँ अब आउँछन्। त्यो सबै टोटल्ली मिलाएर भन्न नजाने पनि अब म ऋतुहरूमै गाइदिन्छु है। ऋतुहरूमा तिमी हरियाली बसन्त हो, नदीहरूमा तिमी हो, पवित्र गङ्गा हो।
नमस्कार, म सुलिन गौरव, आहा म्युजिक फेमिलीको को क्याप्टनको रूपमा छु। आज विशेष गरी हामी 25औं अरूण थापा दिवस, स्मृति दिवस मनाउन गइरहेका छौँ। उहाँलाई सम्झिनु पर्दा एउटा गीत मलाई धेरै बच्चाको बेलादेखि रेडियो नेपालबाट सुनेको गीत जति माया लाए पनि एकदमै याद आउँछ। तपाईँहरू समक्ष एउटा यो गीत सानो गुनगुनाइदिन्छु। जति माया लाए पनि, जति कसम खाए पनि, निष्ठुरीले बाटो लाग्दा आँखा तरी गएपछि मनमा पिर त पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो।
म एउटा अरूण थापाको एउटा गीत गाउन गइरहेको छु। आँखाको निर खुसी लाने, हृदयको तरङ छोडी जाने, तिमीलाई के सजाइदिउँ, के सधैँलाई बाँधिदिउँ, आँखाको निर चोरी लाने। धन्यवाद।